ओम शान्ति। आज प्यारे बाबुको 2081 साल असोज 10 गते बिहिबार, तदनुसार 26/9/2024 को बाबाको अनमोल मधुर महावाणी छ, जसमा सारमा बाबाले बताउनु भएको छ, मीठे बच्चे सदा श्रीमतमा चल्नु यही श्रेष्ठ पुरुषार्थ हो। श्रीमतमा चलेपछि आत्माको दीपक प्रज्वलित हुन्छ। बाबाको श्रीमत अर्थात् भगवानको ईश्वरको मत, ईश्वरको शिक्षा, निर्देशन, यसमा चल्नाले नै, यसलाई धारण गर्नाले नै हामी आत्माको कल्याण हुन्छ। किनकि जन्म जन्मान्तर हामी आफ्नो मनमतमा, आफ्नो मनले जे भन्छ त्यो अनुसार वा अरूको परमतमा, अरूको भनाइ अनुसार हामी चल्नाले नै आत्मा तल तल झर्दै गयौँ, पतित बन्दै गयौँ। त यो सङ्गम युगको घडीमा सारा कल्पमा केवल यसै सङ्गम युगको समयमा नै भगवान ईश्वर परमात्मा हामीलाई श्रीमत दिनुहुन्छ। त्यसैले बाबाको श्रीमतमा चल्नाले नै हाम्रो आत्माको कल्याण हुन्छ, उन्नति हुन्छ, आत्मा शुद्ध पवित्र पावन बन्न सक्दछ। त्यसैले बाबाको श्रीमतमा चल्नु यो नै श्रेष्ठ पुरुषार्थ हो। श्रीमतमा हामी चल्छौँ भने नै हाम्रो आत्मा रूपी जुन दीपक छ यो प्रज्वलित हुन्छ अथवा यसमा पूर्ण प्रकाश आउँछ। प्रश्न छ, पूरा पूरा पुरुषार्थ कसले गर्न सक्छ? उच्च पुरुषार्थ के हो? पूरा पुरुषार्थ कसले गर्न सक्छ र उच्च पुरुषार्थ के हो? भाव भन्नुहुन्छ, पूरा पुरुषार्थ उसैले गर्न सक्छ जसको ध्यान वा बुद्धि योग एकमा हुन्छ, एकै लगनमा छ, एकमा नै मगन हुन्छ भने त उसले राम्रोसँग पुरुषार्थ गर्न सक्दछ। सबैभन्दा उच्च पुरुषार्थ हो बाबामाथि पूरा पूरा समर्पण हुनु। उच्च पुरुषार्थ बाबामाथि पूरा बलिहार जान्नु अर्थात् समर्पण हुनु। समर्पण हुने बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छ। अर्को प्रश्न छ, सच्चा सच्चा दीपावली मनाउनको लागि बेहदको बाबाले कुन चाहिँ राय दिनुहुन्छ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बेहदको पवित्रतालाई धारण गर। जब यहाँ बेहदको पवित्र बन्छौ, यस्तो उच्च पुरुषार्थ गर्छौ, तब लक्ष्मी नारायणको राज्यमा जान सक्छौ। अर्थात् सच्चा सच्चा दीपावली वा राज्याभिषेक समारोह मनाउन सक्छौ। त्यसैले पूर्ण रूपले पवित्र, बेहदको पवित्र मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृति हरेकमा जब पवित्र रहन्छौँ तब नै हामी सच्चा सच्चा दीपावली मनाउन सक्छौँ, राज्याभिषेक समारोह मनाउन सक्छौँ। ओम शान्ति। बच्चाहरू अहिले यहाँ बसेर के गरिरहेका छौ? बाबा आउने बित्तिकै सोध्नुभयो कि यहाँ बसेर के गरिरहेका छौ? हिँड्दा डुल्दा अथवा यहाँ बसेर जन्म जन्मान्तरको जुन पाप शिरमा छ त्यो पापलाई यादको यात्रामा विनाश गर्छौ। यो त आत्माले जान्दछ। मैले जति बाबालाई याद गर्छु त्यति पाप कटिँदै जान्छ। बाबाले त राम्रोसँग सम्झाउनु भएको छ। ठिकै छ, यहाँ बसेका छौ तापनि जो श्रीमतमा चल्नेहरू छन् उनलाई त बाबाको राय राम्रै लाग्छ।
बेहदको बाबाको राय मिल्छ, बेहदको पवित्र बन्नु छ। तिमी यहाँ आएका हौ बेहदको पवित्र बन्नको लागि। त्यो बन्छौ नै यादको यात्राबाट। कसैले त बिल्कुलै याद गर्न सक्दैनन्। कतिले सम्झन्छन् हामीले यादको यात्राबाट आफ्नो पाप काटिरहेका छौँ, अर्थात् आफ्नो कल्याण गरिरहेका छौँ। अरूले त यी कुरा बुझ्न सक्दैनन्। तिमीलाई नै बाबा मिल्नु भएको छ, तिमी रहन्छौ नै बाबाको साथमा। जानेका छौ अहिले हामी ईश्वरीय सन्तान बनेका छौँ। पहिला आसुरी सन्तान थियौँ, अब हाम्रो सङ्गत ईश्वरीय सन्तानसँग छ। गायन पनि छ नि, सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। बच्चाहरूले घरिघरि यो बिर्सन्छन्, हामी ईश्वरीय सन्तान हौँ। त्यसैले हामी ईश्वरीय मतमा नै चल्नु पर्छ, न कि आफ्नो मनमतमा। मनमत मनुष्य मतलाई भनिन्छ। मनुष्य मत आसुरी नै हुन्छ। जुन बच्चाहरूले आफ्नो कल्याण चाहन्छन् उनले बाबालाई राम्रोसँग याद गरिरहन्छन् सतो प्रधान बन्नको लागि। सतो प्रधानको महिमा पनि हुन्छ। राम्रोसँग जानेका छन् हामी सुखधामको मालिक बन्छौँ नम्बरवार। जति जति श्रीमतमा चल्छन् त्यति उच्च पद मिल्छ, जति आफ्नो मतमा चल्छन् त्यति पद भ्रष्ट हुन्छन्। आफ्नो कल्याण गर्नको लागि बाबाको निर्देशन त मिलिरहन्छ। बाबाले सम्झाउनु भएको छ, यो पनि पुरुषार्थ हो। जसले जति याद गर्छन् उनको पनि पाप काटिन्छ। यादको यात्रा बिना त पवित्र बस्न सक्दैनन्। उठ्दा बस्दा हिँड्दा यही ख्याल राख्नुपर्छ। तिमी बच्चाहरूलाई कति वर्षदेखि शिक्षा मिलेको छ, फेरि पनि सम्झन्छन् हामी धेरै टाढा छौँ। यति बाबालाई याद गर्न सक्दैनन्। सतो प्रधान बन्न त धेरै समय लाग्छ। यस बीचमा शरीर छुट्यो भने कल्प कल्पान्तरको लागि सानो पद हुन्छ। ईश्वरको बनेका छौ, त्यसैले पुरा वर्षा लिने पुरुषार्थ गर्नुपर्छ। बुद्धि एकातर्फ नै रहनुपर्छ। तिमीलाई अब श्रीमत मिल्छ। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च भगवान। उहाँको मतमा चलेनौ भने धेरै धोका हुन्छन्, धोका खान्छन्। चल्छौ वा चल्दैनौ त्यो त तिमीले नै जान वा शिव बाबालाई थाहा छ। तिमीलाई पुरुषार्थ गराउनेवाला को त? तिमीलाई पुरुषार्थ गराउनेवाला उहाँ शिव बाबा हुनुहुन्छ। देहधारी सबैले पुरुषार्थ गर्छन्, यो पनि देहधारी हुन्। यिनलाई शिव बाबाले पुरुषार्थ गराउनुहुन्छ। ब्रह्मा बाबालाई पनि शिव बाबाले नै पुरुषार्थ गराउनुहुन्छ। बच्चाहरूले नै पुरुषार्थ गर्नुपर्छ। मूल कुरा हो पतितहरूलाई पावन बनाउनु। मुख्य कुरा पतितहरूलाई पावन बनाउने। त्यसो त दुनियाँमा पावन धेरै हुन्छन्, सन्यासी पनि पवित्र रहन्छन्। उनीहरू त एक जन्मको लागि पावन बन्छन्। यस्ता धेरै छन् जो यस जन्ममा बाल ब्रह्मचारी रहन्छन्। उनीहरू कसैले दुनियाँलाई मद्दत दिन सक्दैनन्। पवित्रताको मद्दत तब हुन सक्छ जब श्रीमतमा पावन बन्छन् अनि दुनियाँलाई पावन बनाउँछन्। अहिले तिमीलाई श्रीमत मिलिरहेको छ। जन्म जन्मान्तर त तिमी आसुरी मतमा चल्यौ। अब तिमीलाई थाहा छ सुखधामको स्थापना भइरहेको छ। जति हामीले श्रीमतमा पुरुषार्थ गर्छौ त्यति उच्च पद प्राप्त गर्छौ। यो ब्रह्माको मत होइन, यी त पुरुषार्थी हुन्। यिनको पुरुषार्थ अवश्य यति उच्च छ, त्यसैले त लक्ष्मी नारायण बन्छन्।
ब्रह्मा बाबाले पनि यति धेरै पुरुषार्थ गर्नुभएको थियो, जुन पुरुषार्थको प्रारब्धको रूपमा लक्ष्मी नारायण बन्नुहुन्छ। त्यसैले बच्चाहरूले यिनलाई अनुसरण गर्नुपर्छ। जस्तो ब्रह्मा बाबाले पुरुषार्थ गर्नुभएको छ, त्यस्तै हामीले पनि उहाँको अनुसरण गर्नुपर्छ। श्रीमतमा चल्नुपर्छ, मनमतमा होइन। आफ्नो आत्माको ज्योतिलाई प्रज्वलित गर्नु छ। अब दीपावली आउँछ, सतयुगमा दीपावली हुँदैन, केवल राज्याभिषेक हुन्छ। बाँकी आत्माहरू त सतो प्रधान बन्छन्। यो जुन दीपावली मनाउँछन् त्यो हो जुठो, बाहिरको दीपक बाल्छन्। त्यहाँ त घर घरमा दीपक बलेको थियो। कहाँ? सतयुगमा हर एक आत्माको दीपक जगेको हुन्छ। त्यसैले घर घरमा दीपावली, अर्थात् सबैको आत्मा सतो प्रधान हुन्छ। 21 जन्मको लागि ज्ञान घृत पर्छ। फेरि बिस्तारै बिस्तारै कम हुँदा हुँदा यस समयमा ज्योति निभ्न लागेको छ सारा दुनियाँको। यसमा खास भारतवर्ष। अहिले पाप आत्माहरू त सबै छन्, सबैको विनाशको समय छ, सबैले हिसाब किताब चुक्ता गर्नु छ। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्नु छ उच्चभन्दा उच्च पद पाउन। श्रीमतमा चलेपछि नै पाउनेछौ। रावण राज्यमा त शिव बाबाको धेरै अवज्ञा गर्यौ, अब पनि उहाँको आज्ञामा चलेनौ भने धेरै धोका खान्छौ। आएर हामीलाई पावन बनाउनुहोस् भनेर उहाँलाई नै बोलायो। अब आफ्नो कल्याण गर्नको लागि शिव बाबाको श्रीमतमा चल्नुपर्छ, नत्र धेरै अकल्याण हुन्छ। मिठा बच्चाहरूले यो पनि जानेका छौ, शिव बाबाको याद बिना हामी सम्पूर्ण पावन बन्न सक्दैनौँ। तिमी यति वर्ष भयो फेरि पनि ज्ञानको धारणा किन हुँदैन? सुनको बर्तनमा नै धारणा हुन्छ, हैन? बुद्धि यति धेरै स्वच्छ पवित्र हुनुपर्छ जुन कि ज्ञानलाई धारण गर्न सकोस्। त्यसैले बुद्धि हाम्रो सुनको बर्तन हुन्छ भने तब जीवनमा ज्ञान धारण हुन्छ। नयाँ नयाँ बच्चा कति सेवाधारी हुन्छन्, फरक हेर कति छ। पुराना पुराना बच्चाहरू यति यादको यात्रामा रहँदैनन् जति नयाँ रहन्छन्। कति बच्चाहरू असल शिव बाबाका प्यारा बच्चा आउँछन्, कति सेवा गर्छन्, मानव शिव बाबामाथि आत्मालाई समर्पण गरिदिएका छन्। समर्पण भएर फेरि सेवा पनि कति गर्छन्, कति प्रिय मिठो लाग्छ। यादको यात्रामा रहेपछि नै बाबालाई मद्दत गर्न सक्छन्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बोलाएका नै हौ, मलाई आएर पावन बनाउनुहोस् भनेर। त्यसैले अब बाबा भन्नुहुन्छ, मलाई याद गरिराख, देहका सम्बन्ध सबै त्याग्नुपर्छ। मित्र सम्बन्धी आदिको पनि याद नरहोस्, केवल एक बाबा मात्र, तब नै उच्च पद प्राप्त गर्न सक्छौ। याद गरेनौ भने उच्च पद प्राप्त गर्न सक्दैनौ। यो कुरा बाप दादाले नै बुझ्न सक्नुहुन्छ। तिमी बच्चाहरूले पनि जानेका छौ। नयाँ नयाँ आउँछन्, सम्झन्छन्, दिन प्रतिदिन सुध्रिँदै जान्छन्। श्रीमतमा चलेर नै सुध्रिन्छन्। क्रोधमाथि पनि पुरुषार्थ गर्दा गर्दै विजय प्राप्त गर्छन्। त्यसैले बाबाले पनि सम्झाउनुहुन्छ, कमी कमजोरीहरूलाई निकाल्दै जाओ। क्रोध पनि धेरै के छ, खराब छ। आफ्नो मनलाई पनि जलाउँछ, अरूलाई पनि जलाउँछ, त्यो पनि निस्किनुपर्छ। बच्चाहरू बाबाको श्रीमतमा चलेनन् भने सानो पद हुन्छ। जन्म जन्मान्तर कल्प कल्पान्तरको नोक्सान हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, त्यो हो जिस्मानी पढाइ, यो हो रुहानी पढाइ। जुन रुहानी पिताले पढाउनुहुन्छ। हर प्रकारको सम्भाल पनि भइरहन्छ। कोही विकारी यहाँ भित्र अर्थात् मधुबनमा आउन सक्दैन। बिरामी हुँदा पनि विकारी मित्र सम्बन्धी आउनु ठिक लाग्दैन, राम्रो लाग्दैन, नत्र अन्तकालमा तिनै मित्र सम्बन्धी नै याद आउनेछ। फेरि उसले उच्च पद पाउन सक्दैन। बाबाले त पुरुषार्थ गराउनुहुन्छ, कसैको पनि याद नआओस्, यस्तो होइन। म बिरामी छु त्यसैले मित्र सम्बन्धी आदि भेट्नको लागि आउन् होइन। उनलाई बोलाउने कायदा छैन। कायदासँग चलेमा नै सद्गति हुन्छ, नत्र अनाहकमा आफूलाई नोक्सान पुर्याउँछन्। तर तमो प्रधान बुद्धिले यो बुझ्न सक्दैनन्। ईश्वरले राय दिनुहुन्छ तैपनि सुध्रिँदैनन्। धेरै सावधानीसँग चल्नुपर्छ। यो हो सबैभन्दा पवित्र स्थान। पतित बस्न सक्दैन। मित्र सम्बन्धी आदि याद आयो भने मर्ने समयमा पनि अवश्य उनै याद आउनेछ। देह अभिमानमा आएर आफैलाई नोक्सान पुर्याउँछन्, सजायको निमित्त बन्न पुग्छन्। श्रीमतमा नचल्नाले धेरै दुर्गति हुन पुग्छ। सेवा गर्न लायक बन्न सक्दैनन्। जति नै मेहनत गरे पनि सेवा लायक हुन सक्दैनन्। अवज्ञा गरे पनि पत्थर बुद्धि बन्न पुग्छन्। बाबाको आज्ञाको अवज्ञा गर्छ भने बुद्धि डल हुन पुग्छ। बाबा भन्नुहुन्छ पत्थर बुद्धि बन्न पुग्छ। माथि चढ्नुको सट्टा तल गिर्न पुग्छन्। बाबा त भन्नुहुन्छ तिमी बच्चाहरू आज्ञाकारी बन्नुपर्छ, नत्र पदभ्रष्ट हुन्छन्। लौकिक बाबाको पासमा पनि 4-5 बच्चा हुन्छन्, तर उनमा जो आज्ञाकारी हुन्छन् उही बच्चा प्रिय लाग्छ। जो आज्ञाकारी हुँदैनन् उनले त दुःख नै दिन्छन्। अहिले तिमी बच्चाहरूलाई दुवै धेरै ठुलो पिता मिल्नु भएको छ। उहाँहरूको अवज्ञा गर्नु हुँदैन। अवज्ञा गर्छन् भने जन्म जन्मान्तर कल्प कल्पान्तर धेरै सानो पद पाउनेछन्। पुरुषार्थ यस्तो गर्नु छ जसले गर्दा अन्त्यमा एक शिव बाबा मात्रै याद आओस्। बाबा भन्नुहुन्छ मैले जान्न सक्छु हरेकले के पुरुषार्थ गर्छन्। कसैले त धेरै कम याद गर्छन्, बाँकी त आफ्ना मित्र सम्बन्धीहरूलाई नै याद गरिरहन्छन्। उनीहरू यति खुसीमा रहन सक्दैनन्, उच्च पद प्राप्त गर्न सक्दैनन्। तिम्रो लागि त सधैँ सतगुरुबार हो। बृहस्पतिको दिन कलेजमा भर्ना हुन्छन्। त्यो हो जिस्मानी विद्या, यो त हो रुहानी विद्या। तिमीलाई थाहा छ शिव बाबा हाम्रो पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। त्यसैले उहाँको निर्देशनमा चल्नुपर्छ अनि मात्रै उच्च पद प्राप्त गर्न सक्छौ। जो पुरुषार्थी छन् उनीहरूको मनमा धेरै खुसी हुन्छ। कुनै कुरै नसोध, खुसी रहेछौ छन् भने अरूलाई पनि खुसी पार्ने पुरुषार्थ गर्छन्। आफू खुसीमा छ भने अरूलाई पनि खुसी तुल्याउने पुरुषार्थ गर्छन्। बच्चीहरूले हेर कति मेहनत गरिरहन्छन् दिन रात, किनकि यो अद्भुत ज्ञान हो नि। बापदादालाई दया लाग्छ। कतिपय बच्चाहरूले अज्ञानताले कति घाटा पाउँछन्। देह अभिमानमा आएर भित्र धेरै जल्छन्। क्रोधमा मनुष्य तामा जस्तै राता हुन्छन्। क्रोधले मानिसलाई जलाउँछ, कामले कालो बनाइदिन्छ। मोह अथवा लोभमा यति जल्दैनन्, क्रोधमा जल्छन्। क्रोधको भूत धेरैमा छ। कति लड्छन्, लडेर आफ्नै नोक्सान पार्छन्। निराकार साकार दुवैको अवज्ञा गर्छन्। बाबा सम्झनुहुन्छ यो त कपुत हो, मेहनत गरेमा उच्च पद पाउँछन्। त्यसैले आफ्नो कल्याणको लागि सबै सम्बन्ध भुलाइदिनुहुन्छ। एक बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। घरमा बसेरै सम्बन्धीहरूलाई देखेर पनि शिव बाबालाई याद गर्नु छ। तिमी छौ सङ्गम युगमा, अब आफ्नो नयाँ घरलाई, शान्ति धामलाई याद गर। यो त बेहदको पढाइ हो नि। बाबाले शिक्षा दिनुहुन्छ, यसमा बच्चाहरूलाई नै फाइदा छ। कति बच्चाहरू आफ्नै बेढङ्गे चालचलनले अनाहकमा आफूलाई नोक्सान पुर्याउँछन्, गलत मलत कार्य गर्छ, जसले गर्दा आफ्नै नोक्सान हुन्छ। पुरुषार्थ गर्छन् विश्वको बादशाही लिनको लागि, तर माया बिरालोले कान काट्छन्। जन्म लिएका छौ भन्छन् मैले यो पद पाउनेछु, तर माया बिरालोले लिन दिँदैन, पद भ्रष्ट हुन्छन्। मायाले धेरै जोडले युद्ध गर्छ। तिमी यहाँ आउँछौ राज्य लिनको लागि, तर मायाले दिक्क पार्छ। बाबालाई दया लाग्छ, बिचरा उच्च पद पाए त राम्रो हो, मेरो निन्दा गराउनेवाला बन्नु छैन। सद्गुरुका निन्दक ठौर नपाए। कसको निन्दा? शिव बाबाको। यस्तो चालचलन हुनु हुँदैन जसले गर्दा बाबाको निन्दा होस्। यसमा अहंकारको कुरा छैन। त्यसैले हाम्रो यस्तो चालचलन हुनु हुँदैन जसले गर्दा बाबाको नाम बदनाम हुन पुगोस्। त्यसैले हामीले आफूमाथि पुरा ध्यान राख्नु छ। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। पहिलो छ धारणाको लागि मुख्य सार, आफ्नो कल्याणको लागि देहका सबै सम्बन्ध भुलाइदिनु छ, उनीहरूसँग प्रीत राख्नु छैन, ईश्वरकै मतमा चल्नु छ, आफ्नो मतमा होइन। कुसङ्गबाट बस्नु छ, ईश्वरीय सङ्गतमा रहनु छ। क्रोध धेरै खराब हो, यसले स्वयंलाई जलाउँछ। क्रोधको वश भएर अवज्ञा गर्नु छैन, खुसीमा रहनु छ र सबैलाई खुसी पार्ने पुरुषार्थ गर्नु छ। क्रोध धेरै खराब हो, यसले स्वयंलाई जलाउँछ। क्रोधको वश भएर अवज्ञा गर्नु छैन, खुसीमा रहनु छ र सबैलाई खुसी पार्ने पुरुषार्थ गर्नु छ। वरदान, स्नेहको रिटर्नमा स्वयंलाई टर्न गरेर बाबा समान बन्ने सम्पन्न र सम्पूर्ण भव। स्नेहको रिटर्नमा स्वयंलाई टर्न गरेर, स्वयंलाई परिवर्तन गरेर बाबा समान बन्ने सम्पन्न र सम्पूर्ण भव। स्नेहको निशानी हो, उसले स्नेहीको कमीलाई देख्न सक्दैन, स्नेहीको गल्तीलाई आफ्नो गल्ती सम्झनेछ। बाबा के भन्दै हुनुहुन्छ कि बाबाले जब बच्चाहरूको कुनै कुरा सुन्नुहुन्छ भने सम्झनुहुन्छ यो मेरो कुरा हो। बाबाले बच्चाहरूलाई आफू समान सम्पन्न र सम्पूर्ण देख्न चाहनुहुन्छ। बाबाको कति ठुलो आश छ कि मेरो बच्चाहरू सम्पन्न र सम्पूर्ण बनोस्, म जस्तै सम्पूर्ण देख्न चाहनुहुन्छ। यस स्नेहको रिटर्नमा आफूलाई टर्न अर्थात् परिवर्तन गर। भक्त त शिर उतारेर राख्नको लागि तयार छन्, तिमीले शरीरको शिरलाई नउतार, बरु रावणको शिर उतारिदेऊ। यो शरीरको शिर उतार्नु छैन, के उतार्ने? कि रावणको शिर, काम क्रोध लोभ मोह अहंकार जो 10 विकारहरू छन् यसलाई उतार्नु छ, यसलाई खत्तम गर्नु छ। स्लोगन, आफ्नो रुहानी प्रकम्पन अर्थात् भाइब्रेसनद्वारा शक्तिशाली वायुमण्डल बनाउने सेवा गर्नु सबैभन्दा श्रेष्ठ सेवा हो। आफ्नो रुहानी प्रकम्पन अर्थात् भाइब्रेसनद्वारा शक्तिशाली वायुमण्डल बनाउने सेवा गर्नु सबैभन्दा श्रेष्ठ सेवा हो। ओम शान्ति।